राष्ट्रिय स्वतन्त्र पार्टी मानव तस्करी विरुद्धको आन्दोलनमा अडिग छ। आज हामीले यो निलो रिबन लगाएका छौँ। यो अन्तर्राष्ट्रिय स्तरमा नै मानव बेचबिखन र मानव तस्करी विरुद्धको आवाज हो, अवेरनेसको लागि लगाइन्छ र हामीले यसको साङ्केतिक हिसाबले विरोध प्रदर्शन गरेका हौँ। यो आवाजमा हामी ऐक्यबद्धता छौँ।
तपाईँलाई एउटा कुरा बताउँछु, काङ्ग्रेसकै कारण हिजो बहुदल गएको थियो र संयोगले इतिहास आफै रिपिट भन्छ, हिस्ट्री रिपिट इटसेल्फ। शेरबहादुरजी नै पार्टी तोडेर प्रजातान्त्रिक काङ्ग्रेसको सभापति भएर बहुदल मल्टी पार्टी डेमोक्रेसी गएको, जुन 48 सालमा आएको संविधानले आएको थियो 47 सालमा। तर संवैधानिक रूपले संविधान कहिले जारी भएको थियो? 48 सालमा भएको थियो, 48 सालमा चुनाव भएको थियो। अनि जुन 46को आन्दोलनपछि जुन थियो त्यो बहुदललाई के नाच्यो र मलाई लाग्छ उहाँले फेरि एउटा इतिहास कायम गर्नुहुन्छ गणतन्त्र समाप्त गरेर। काङ्ग्रेसको सभापति यसमा छ, अहिले जो बोल्छ नि काङ्ग्रेसको सभापतिको श्रीमतीको बारेमा जो बोल्यो मुद्दा लाग्छ, म बोल्यो मलाई मुद्दा लाग्छ, तपाईँ बोल्यो तपाईँलाई मुद्दा लाग्छ। फेरि पुलिस के हुन्छ भने गृहमन्त्री पनि उहाँको एकदम असाध्य राम्रो अनुयायी छ कि नियम कानुन उहाँले हेर्नु पर्दैन भन्ने भन्छ।
तपाईँ बोले बोले हुनुहुन्छ नि त, मुद्दा लागेको छैन अहिलेसम्म। बोले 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 हुनुहुन्छ,
केलाई मलाई लागेको छैन, किन लाग्दैन?
उहाँलाई त एकदमै लागेको छैन।
हिजै पेसी थियो त तपाईँ कस्तो कुरा छ, तपाईँहरूले सञ्चार माध्यमले पनि नचाउनु है।
ठुलो मुद्दा के हुँदैछ?
मुद्दाको पनि।
गृहमन्त्रीज्यूसँगको मुद्दा कस्तो, के सरी परराष्ट्र मन्त्रीज्यूसँगको मुद्दा कसरी अगाडि बढ्दैछ?
त्यो अदालतमा एउटा कुरा के भने अदालत आफै आजको दिनमा क्वेसनको घेरामा छ। जुन अहिले आजै कान्तिपुरको न्युज थियो, न्याय परिषदले जुन काम गर्न पाइरहेको छैन नि त्यो अस्ति वीरगन्जको उच्च अदालतको न्यायाधीशको बारेमा। र जबसम्म न्यायपालिकामा मेरिटोक्रेसी हुँदैन, भर्ती केन्द्र हो, पुल एउटा सिपाही उनीहरूलाई परीक्षा दिनुपर्ने, एउटा इन्सपेक्टर उनीहरूलाई, सुब्बा उनीहरूलाई, खरदार उनीहरूलाई परीक्षा दिनुपर्ने र न्यायाधीश बन्नलाई सर्वोच्च या उच्च अदालत परीक्षा नदिनुपर्ने, ए दलको कार्यकर्ता भए पुग्ने? कुन प्रक्रिया कुन इक्जामबाट न्यायाधीश नियुक्ति हुन्छ मलाई बताउनु न। न्याय परिषद विघटन गर्नुपर्छ र न्याय जस्तै सेवा छ, प्रशासन सेवा, परराष्ट्र सेवा अनि कृषि सेवा, त्यस्तै अनि न्याय सेवा हुनुपर्छ। त्यसको जाँच लोकसभामा दिएर जिल्ला अदालतको न्यायाधीश, उच्च अदालतको न्यायाधीश र छुट्टी छुट्टी मापदण्ड र सर्वोच्चको न्यायाधीश बन्नुपर्छ। यो दलीय भर्ती केन्द्र न्याय परिषद दलीय जुन अखाडा हुन्छ, राजनीतिक अखाडा हुन्छ, त्यो न्याय परिषद विघटन गर्नुपर्छ। न्याय परिषदलाई जुन न्यायाधीश नियुक्तिको अधिकार छ त्यसलाई खारिज गर्नुपर्छ। खास गरी बेन्चमा बस्दाखेरि अदालतभित्र जाँदाखेरि मोबाइल लिएर जान पाइँदैन, किनकि उहाँहरूको वाट्सएप चेक गर्नुहोस्, उहाँहरूको मोबाइल डिटेल, नेताहरूसँग कुराकानी गरेर त्यो आधारमा फैसला जति जुन भइरहेछ त्यो त अलि राम्रो भएन नि।
अहिले आवाज उठेको छ। यो आवाज भिजिट भिसा चाहिँ जघन्य अपराध हो, यो चाहिँ मानव बेचबिखन हो। यो मानव बेचबिखनका विरुद्धमा हामी लागिराखेका छौँ।
यो सबैजनाले चाहिँ राजनीति सत्ताको लागि हो भन्छ हैन, सत्ता के को लागि भनेर चाहिँ नि जहिले बिर्सिनुहुन्छ हैन। जनताको मुद्दा नै राजनीति हो, त्यसलाई कसरी सल्भ गर्ने भन्ने कुरा हो नि त हैन।
तर माओवादीले मान्ने, प्रमुख प्रतिपक्षले नमान्ने भन्ने कुरा आएको छ नि। माओवादीले मानिरहँदा तपाईँहरूले किन नमान्नु भयो?
त्यो दुई बुँदे सम्झौता काइते छ के फासफुसे, हिजो नारा पनि हामीले लगायौँ त, त्यो सम्झौता मैले लेखी पनि सकेको छु। त्यो त कस्तो भन्दाखेरि म संविधान मान्छु भन्ने जस्तो सम्झौता भयो। अख्तियारले छानबिन गर्दाखेरि त्यो त उहाँहरूले नाक टेकेर भए पनि सहयोग गर्नुपर्छ। अब सहयोग नगरेको खण्डमा म सहयोग गर्छु भनेर त भनिराख्नु परेन नि हैन। म सांसद भएर प्रतिनिधि सभामा आउँछु भनेर भनिराख्नु परेन नि हैन। सो पहिलो बुँदा त्यस्तो छ, म अख्तियारलाई सघाउँछु भने त्यो त यत्तिकै सघाउनुपर्छ, उत्तिकै सघाउनुपर्छ हैन।
त्यो त कम्पलसरी नै छ।
त्यो त कम्पलसरी हो। त्यो कुरामा पनि उहाँहरूले सम्झौता गर्नुपर्ने भने अब अरू के के कुरामा सम्झौता गर्नुपर्ने हैन?
छानबिन भन्ने चिज राखिदिएको छौँ रे, छानबिन भन्ने चिज छ अरे।
होइन, अध्ययन समिति अध्ययन भनेर भन्नुभएको छ, त्यो अध्ययन अलरेडी भइसकेको छ गृह मन्त्रालय मातहतको, गृह मन्त्रालय नै टोलीले बनाएर भनेपछि त्यो इम्प्लिमेन्टेसनमा हामीले के गर्छौँ कसो गर्छौँ त्यो टाइमलाइन सहित आउनुपर्ने हो होइन।
माओवादीले कहाँ धोका दियो तपाईँहरूलाई, ठ्याक्कै भन्नुहोस् त।
मैले माओवादीले धोका दियो भन्दा पनि माओवादीले अहिलेसम्म जति दिनसम्म साथ दिनुभयो त्यसको लागि धन्यवाद भन्न चाहन्छु। त्यो त उहाँहरूलाई सोधै हुन्छ, उहाँहरूलाई समस्या रहेछ, हामीलाई त लाग्दैन। हामीले त नियमापति गरेका छैनौँ।
र कम्युनिस्टले चाहिँ रातो खादा लाएर आउन मिल्छ?
तपाईँहरूले रातो स्कार्फ किन लाएर आउनुपर्छ? यस्तो छ है, उहाँहरूले नेपाली कङ्ग्रेसले पञ्चायतको विरुद्ध यो निलो रङमा 20 लाख भोट ल्याएको हो कि होइन, यो एकतालि उहाँहरूलाई सोध्नुहोस् न। निलो रङप्रति उहाँहरूको किन यस्तो के अन्नोयन्स के, म त्यो कुरा चाहिँ बुझ्दिनँ।
आजको यो निलो विषय उहाँहरूको जुन प्रकारले राजसभाको विरोधको नयाँ स्वरूप देखिएको छ, यसलाई लिएर सत्ता पक्षका मान्यज्यूले आपत्ति जनाउनु भएको छ। उहाँले भन्नुभएको छ यो भित्रैबाट निकाल्नुपर्छ, बैठकबाटै, भनेको पद नै उहाँलाई निकाल्नुपर्छ भन्ने स्थिति देखा हो। यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
यसको जवाब जनताले 84मा काङ्ग्रेसले दिन्छ। यस्ता कुरा काङ्ग्रेसले उठाउँछ। काङ्ग्रेसले के बुझाएको छ भने काङ्ग्रेसको गुन्डा, तस्कर, अपराधी, भ्रष्टाचारीलाई कुनै कानुन लाग्दैन र त्यसलाई न्यायपालिकाबाट पनि छुट छ, कानुनबाट पनि छुट छ, पुलिसबाट पनि छुट छ। जसै जुन तदारुकताले त्यो टिकटक र रामा बस्नेतलाई समातेको छ, त्यही तदारुकताले जीबी राईले समातिदिए हुन्थ्यो नि। त्यही तदारुकताले पुलिसले अनि निर्मला बस्नेतको हत्यारालाई, निर्मला पन्तको हत्यारालाई समातिदिए हुन्थ्यो नि। त्यो निर्मला पन्तको हत्यारा समात्न नसक्ने, जीबी राई सबभन्दा ठुलो सहकारीको ठग, त्यसलाई काङ्ग्रेस एमाले आफ्नो घरमा राख्ने, कहिले यहाँको घरमा राख्ने, कहिले लन्डनको घरमा राख्ने, हामीलाई सूचना आउँछ। तर के भन्छ, राज्यले जानेर पनि नदेखे जस्तै गर्छ र सबै दोष रविलाई निमुट्न खोज्ने, उसको पार्टीलाई यहाँ सभामुखको सहयोग लिएर यहाँ निमुट्न खोज्ने, यो चल्दैन, यो अराजकता हो, यो गलत हो, अराजकता हो।
यो गलत हो।
तपाईँले एउटा बताउनु न, आज जति अपराध भएछ टियुको विद्यार्थी किन दुईवटा छुट्यो? अनि तोडफोड कहाँ अभद्र व्यवहार हुन्छ? त्यो तोडफोड गृहमन्त्री काङ्ग्रेसले खाने र गुन्डा काङ्ग्रेसले पाल्ने र त्यो नेवीसँगले त्यो तोडफोड गर्ने, तोडफोडलाई त्यसलाई मुद्दा लाग्नु पर्थ्यो नि। उल्टे सिडिओलाई त्यो अभद्र व्यवहार त सबैलाई थाहा छ कि सिडिओको हातमा हुन्छ, अदालतमा पनि जाँदैन, अदालतमा लाग्ने मुद्दा नहुने। त्यही अहिलेको प्रधानमन्त्री कुरी कुरी रोस्टमा बोल्ने कि चलाउनेलाई नेवीसँग खुट्टा भाँच्दाखेरि मुद्दा फिर्ता ल्याएको थियो धनराज गुरुङ कानुन मन्त्री हुँदाखेरि, त्यो बेला उहाँले खुट्टा उचाली उचाली बोल्ने अहिलेको प्रधानमन्त्री। अहिले त उहाँको मुखमा बुझो लागेको छ कि नेवीसँगको मान्छे तोडफोड गरेको छ, उसलाई मुद्दा किन नलाग्ने? एउटा कुरा के भने रमा बस्नेतले जति तदारुकता त्यो नेवीसँगले तोडफोड गर्न पनि त्यति होइन, रमा बस्नेतले गाली गलौज गरिरहेको छ कि त्यो एउटा कोशी त्यो गाउँपालिकाको एउटा वडाध्यक्ष के मुसलमान थियो, त्यसले ट्राफिक प्रहरीलाई वर्दीधारीलाई तथा नाम गाली गर्छ, आमा चकाली जुगा म तपाईँको मिडियाको अगाडि बोल्न सक्दिनँ त्यो वर्ड, अनि त्यसलाई नसमात्ने किन? पुलिसले जम्मै काङ्ग्रेसको गुन्डा तस्करको सँगै बस्ने, उसको संरक्षण गर्ने, सम्वर्धन गर्ने, यो त यो राज्यको चल्दैन नि। काङ्ग्रेसको कार्यकर्तालाई छुट्टै कानुन। अस्ति पनि सभामुखजीलाई म प्रश्न गरेँ, आकस्मिकको एउटा नियम सभामुखजीले बनाएको छ, सभामुखजी आफै नियम तोडेर आफै उहाँ बदनाम भइराख्नु भएको छ कि आकस्मिकमा दुईवटा संसदको बिचमा कुनै घटना भएको हुन्छ, कुनै हत्या भएको हुन्छ, कुनै आगो लागि भएको हुन्छ, कहीँ पहिरो गएको हुन्छ, बाढी गएको हुन्छ या कुनै राजनीतिक घटनाक्रम हुन्छ, त्यो कुरामा उठाउनु पाउने। तर उहाँले सत्ता पक्षको सांसद सचेतक श्याम घिमिरे र एउटा महिला छ नि नगिना यादव, त्यसलाई गाली गर्नलाई दिनुभयो। के गाली गर्नलाई आकस्मिक हो?
त्यो पनि गनाउने सांसद भनेर माननीयको गरिमामाथि नै उहाँ पनि जनप्रतिनिधि,
होइन, गनाउने होइन, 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 उहाँ के को जनप्रतिनिधि? कसको अझ फेरि फेर समातेर बनेको समानुपातिक सांसद कहीँ सांसद हो? तपाईँले के कुरा गर्नुहुन्छ?
ए समानुपातिक सांसदको हैसियत छैन,
छैन, छैन, नेताको चाकरीबाट आएको।
उहाँले गनाउने भनेर उल्टै आरोप लाउनु भएको छ, गनाउने सांसद भन्नुहुन्छ।
एउटा कुरा के भने हामी जनताको प्रति जनताबाट जितेको निर्वाचित सांसद, त्यस्ता बादमा समानुपातिक सांसदको हामी नाम पनि सुन्न चाहँदैनौँ। उसको काम कर्तव्य के हुन्छ? नेता केले खुसी हुन्छ? कसको फडिया समात्ने, कसको खुट्टा समातेर आउने, कसलाई पैसा बुझाएर आउने हो।
ए नेतालाई खुसी बनाउनु भयो।
त्यस कारणले यो जुन भाष्य हुन्छ भने त्यही काङ्ग्रेस म बताउँछु, मेरै जिल्लाको सभापति सर्वोच्च अदालतबाट भ्रष्टाचारमा अन्तिम फैसला भएको छ, त्यसको बारेमा किन बोल्दैन? त्यो भ्रष्टाचारले हटाउनु पर्ने भने अहिले पनि काङ्ग्रेसमा छ।
ल है मान्यज्यूहरू, स्वागत छ सबैलाई। एक
क्वेसन सोध्ने हो कि? नमस्कार सबैमा, यहाँलाई सबैलाई हामी के जानकारी दिन चाहन्छौँ भने राष्ट्रिय स्वतन्त्र पार्टी मानव तस्करी विरुद्धको आन्दोलनमा अडिग छ। आज हामीले यो निलो रिबन लगाएका छौँ। यो अन्तर्राष्ट्रिय स्तरमा नै मानव बेचबिखन र मानव तस्करी विरुद्धको आवाज हो, अवेरनेसको लागि लगाइन्छ र हामीले यसको साङ्केतिक हिसाबले विरोध प्रदर्शन गरेका हौँ। यो आवाजमा हामी ऐक्यबद्धता छौँ भनेर हामीले तीनवटा कुरा राखेका छौँ। एउटा, मानव तस्करीको जुन अहिले जन्जाल, यो जालो छ नि, यो जालोकोबाट पीडित हुनुभएका आम नेपाली जनताहरू जो यसको पीडित हुनुभएको छ, उहाँहरूको न्यायको लागि हामी ऐक्यबद्धताको रूपमा एक पहिलो कुरा हामीले यसमार्फत सन्देश दिन खोजेका हौँ। दोस्रो, मानव बेचबिखन र मानव तस्करी विरुद्धको आवाज हो यो साङ्केतिक स्वरूप। तेस्रो, हामी सुरक्षित समाजको हामीले आम नागरिक समक्ष प्रतिबद्धता जाहेर गर्न खोजेका हौँ। तीनवटा मुख्य सन्देश लिएर हामीले आज निलो रिबन लगाएर संसदको बैठकमा मर्यादासहित हामी उपस्थित भएका हौँ र हामी आन्दोलनमा आन्दोलित हुँदै गर्दा, अभियानको एउटा अंश हुँदै गर्दा, अभियानको एउटा पारखी हुँदै गर्दाखेरि पनि हामीले के गर्यौँ भन्दाखेरि हामीले सभ्य तरिकाले चाहिँ बैठकमा उपस्थित भएर हामीले यो बैठकको प्रपर तरिकाले सञ्चालन भएको छैन, यो काम कारबाही गर्न हुँदैन, बैठक सञ्चालन गर्नको लागि कम्तीमा संसदले आफ्नो मर्यादा कायम गर्नुपर्छ भनेर हामी आन्दोलनकारी चाहिँ बरु मर्यादित ढङ्गले संसदमा उपस्थित हुँदै गर्दा जुन ढङ्गले त्यहाँ विषयहरू उठाइयो, यो निलो रिबन लाएर आउँदै गर्दाखेरि, यो निलो स्कार्फ लाएर आउँदै गर्दाखेरि केही मान्यज्यूहरूले त्यहाँ आपत्ति जनाउनु भएको छ। यो सभ्य भएन रे, यो अभद्र भयो रे। यहाँहरूले हामीलाई भनिदिनु पर्यो, आम जनताले भनिदिनु पर्यो, आम सञ्चारकर्मीहरूले हामीलाई भनिदिनु पर्यो र बुद्धिजीवीहरूले, सांसदज्यूहरूले जो चाहिँ माइक भाँच्नलाई पारखी हुनुहुन्छ, कुर्सी भाँच्न पारखी हुनुहुन्छ, उहाँहरूले हामीलाई भनिदिनु पर्यो यो निलो रिबन लगाएर आउँदाखेरि हामी कहाँनिर असभ्य भयौँ? के हामीले यस्तै समाजको परिकल्पना गरेका हौँ? हो, हामीलाई माइक भाँच्न आउँदैन, हो हामीलाई कुर्सी फोड्न आउँदैन, हो हामीलाई एक अर्कामा हिंसाको एउटा क्रियाकलापहरू गर्न आउँदैन। हामीले गर्ने भनेको शान्त विद्रोह हो, हामीले गर्ने भनेको निलो क्रान्ति हो। र यो निलो रिबन लगाएर आज हामी आम नागरिकको हक अधिकार हनन हुने गरिकन स्वतन्त्रताको हक, स्वतन्त्र रूपले सम्मानपूर्वक बाँच्न पाउने हक, श्रम गर्न पाउने हक, यी तमाम हकहरूलाई चाहिँ बेवास्ता गरेर जसरी राज्यले एउटा जालो नै क्रिएट गरेर गृह मन्त्रालयको सचिवालय स्वयं आबद्ध भइकन यो अध्यागमन विभागदेखि लिएर ट्राभल एजेन्सी, म्यान पावर सबैलाई तानिने गरिकन एउटा ठुलो जन्जाल जुन गिरोह छ त्यसमा नै तमाम रूपले छानबिन हुनु पर्यो, छानबिन समिति गठन हुनु पर्यो, उच्च स्तरीय छानबिन समिति भनेका छौँ। दुई दलले सम्झौता गर्नुभएको छ र उहाँहरूले के भन्नुभएको छ, नेपाल सरकारले छानबिन गर्ने रे। जुन गृह मन्त्रालयको सचिवालय मुछिएको छ, सचिवालयबाट मानिसको बेचबिखन भएको, तस्करी भएको प्रमाणहरू छत्ताछुल्लो संचार माध्यमहरूमा आइरहेको छ। यो अवस्थामा नेपाल सरकारले सोही गृहमन्त्री पदमा रहिरहँदा छानबिन हुन्छ भने त्यो छानबिन के स्वार्थको द्वन्द्वमा हुन्छ कि हुँदैन? स्वार्थको द्वन्द्व छ त्यहाँ, स्वार्थ बाजिएको छ र त्यो हामीलाई स्वीकार्य छैन। त्यसै कारणले हामीले उच्चस्तरीय छानबिन समिति गठन हुनुपर्छ भनेर माग राखेका छौँ र यो मागमा हामी अडिग छौँ भनेर भन्न चाहन्छौँ। हामीले गर्ने अबको क्रान्ति भनेको यस्तै किसिमको निलो शान्त विद्रोह, बौद्धिक क्रान्ति हो। रचनात्मक ढङ्गले हामीले साङ्केतिक रूपले उहाँहरूलाई खबरदारी गर्दाखेरि उहाँहरूलाई आज सातो पुत्लो उडेको अवस्था छ। यो यहाँहरूले प्रश्न गर्नु पर्यो। हामी प्रश्न गर्न चाहन्छौँ। हामीले आज सल लगाएर आउँदै गर्दा यो कहाँनिर अभद्र भयो? हाम्रो आन्दोलन जारी छ।
हाम्रो आन्दोलन जारी छ।
हेर्नुहोस्, नागरिकता विधेयक, निजामतीको जुन विधेयकहरू छ त्यो अहिले समयको आवश्यकता हो, त्यो आउनुपर्छ र त्यो आउनुपर्छ, त्यो बढ्नुपर्छ अगाडि। नागरिकता, म मधेसको मान्छे, मधेसीलाई नागरिकता कति चाहिएको छ, यो विधेयक कति आवश्यक छ भन्ने कुरा म बुझ्दछु। त्यसैले गर्दा त्यसमा कुनै पनि राजनीतिक रूपमा अवरोध सृजना गर्ने, त्यसलाई रोक्ने हाम्रो राजनीतिक उद्देश्य छैन। त्यसमा हामी उहाँहरूप्रति जसरी विधेयकहरू ल्याइरहनु भएको छ त्यसप्रति हाम्रो कुनै नकारात्मक टिप्पणी पनि छैन। तर अहिले प्राथमिकता चाहिँ त्यो विधेयक ल्याउने जो मन्त्री हुनुहुन्छ, गृहमन्त्री हुनुहुन्छ, त्यही गृहमन्त्रीले गत वर्ष यही सदनमा उभिएर भन्नुभयो होइन कि एकजना प्रतिपक्ष उभिँदाखेरि पनि विरोध मानिनेछ, त्यसैले एकजना प्रतिपक्ष उभिएको बेलामा पनि संसद अगाडि नबढाइयो सम्मान्यज्यू भनेर अहिले वर्तमान गृहमन्त्री जसले विधेयक ल्याउँदै हुनुहुन्छ उहाँले नै बोल्नुभयो कि त्यो उहाँको पक्षमा मात्र त्यो थियो तर्क र अरूको लागि त्यो तर्क लागू हुँदैन भनिदिनु पर्यो होइन। कि त उहाँहरूको लागि यो मुद्दा नै होइन, यो मानव बेचबिखन र तस्करी, यो मानव तस्करी होइन, यो ह्युमन ट्राफिकिङ यो मुद्दा नै होइन। हामीलाई अर्को कामकाज महत्त्वपूर्ण छ, हामी यसरी नै बेचिरहन चाहन्छौँ सधैँ भनेर भन्नु पर्यो होइन। त्यसैले गर्दाखेरि यो विधेयकहरूको महत्त्व हामी बुझ्छौँ, त्यसमा राजनीतिक समर्थन छ। तर अहिले हामी जसरी उहाँहरूले ल्याउँदै गरेको विधेयकमा राजनीतिक समर्थन गर्नको लागि तत्पर छौँ, त्यसरी नै उहाँहरूले हामीले प्रस्तुत गरेको यो भिजिट भिसा र मानव बेचबिखनको सङ्गठित अपराध र सबै संलग्नताहरूको बारेमा आवश्यक छानबिनको लागि उच्च स्तरीय छानबिन आयोग वा न्यायिक समिति वा संसदीय विशेष समिति जुन भनेको छौँ त्यसको मागलाई पनि तपाईँहरूले सुनिदिनु पर्यो। यो हाम्रो राजनीतिक माग हो र यो त जनता 18 वर्षदेखि ठगिराखेको, अब ठगिनु नपरोस् भन्ने माग हो, त्यसलाई पनि सुनिदिनको लागि हाम्रो अनुरोध छ। धन्यवाद।
उहाँहरूलाई भतभती पोलेको छ कि, उहाँहरूलाई भतभती पोलेको छ कि हामीले शान्त तरिकाले विद्रोह गरिरहेका छौँ, हामीले नारा लगाइरहेका छौँ, हामीले त्यहाँ धरना दिइरहेका छौँ। उहाँहरूले आफ्नो छवि खोजिराख्नु भएको छ कि कहिले यिनीहरूले कुर्सी भाँच्लान्, माइक भाँच्लान् भनेर हामीलाई अराजक बनाउन खोजिराख्नु भएको छ। याद गर्नुहोला, हाम्रो यो शान्त विद्रोह यो जनताको, पीडित जनताको न्यायको पक्षमा उभिएको बौद्धिक क्रान्ति हो भन्न चाहन्छु।
राख्दाखेरि यो रासोपाले गर्दा रोक्यो भनेर उहाँले भाष्य पनि बनाउन खोज्नु भएको छ होइन। कतिसम्म झुटो बोलिदिनुहुन्छ यो चाहिँ नि हेर्नै पर्छ।
जस्तो तपाईँहरूले गरिराखेको बडा कलात्मक रचनात्मक पनि देखिया छ, कसैले त ध्यान गरिराख्नु भएको छ, तपाईँको त फोटो पनि निकै भाइरल भइरहेको छ अहिले ध्यान गरिरहेको अवस्थामा, कोही चाहिँ अब नारा जुलुसमा हुनुहुन्छ। अब यसको मोडालिटी कहिलेसम्म यसरी नै जानुहुन्छ भन्नुहोस् त, कति दिन ठेक्नुहुन्छ ठ्याक्कै?
हाम्रो एकदम स्पष्ट मागहरू छ त होइन र? हामीले तिनवटा कुरा मागेका छौँ, त्यो पनि हाम्रो लागि माग्या हो र नेपाली जनताको लागि मागेका छौँ। पहिलो, छानबिन समिति बन्नु पर्यो होइन। आज हाम्रो चन्दा म्यामले पनि बोलिसक्नुभयो, छानबिन समिति चाहियो। We are not okay, people are not for sale, Nepali people are not for sale, आफ्नो छोराछोरी बेच्न पाइँदैन, पाइँदैन के। त्यसको लागि छानबिन समिति मागेका हो। आफ्नो नाकै मुनि त्यो 9 चोटि अख्तियारको पत्र आउँदाखेरि पनि अनदेखा गरेर प्रश्रय दिने यो कम्पिटेन्सीमा क्वेसन आयो होइन। त्यसैले गृहमन्त्रीको राजीनामा मागेका छौँ, उहाँको अन्डरमा यता छानबिन हुँदैन। तेस्रो, यस्तो ठुलो विषयमा प्रधानमन्त्रीले बाल्दिएर बस्न मिल्दैन, केही कमिटमेन्ट गर, म यो गर्छु यो गर्छु यो गर्छु भनेर। हाम्रो के भन्छ, पहिला पहिला त्यो प्रहरी अनुरोधमा त्यो टेलिसिरियल बनाएर नेपाल टेलिभिजनमा हेर्थ्यौँ, त्यो अवेरनेसको क्याम्पेन थियो, के पनि नगर्ने भन्ने पनि हुन्छ। यो तिनवटा डिमान्ड कुन हिसाबले नेपाली जनताको पक्षमा छैन?
प्रमुख प्रतिपक्ष दलले मान्यो रे रासोपासँग म्याच्युरिटी देखिएन, म्याच्योर भएन, अझ संसदीय अभ्यासमा तपाईँहरू ढलिसक्नु भएको छैन भन्ने।
यो सबैजनाले चाहिँ राजनीति सत्ताको लागि हो भन्छ होइन, सत्ता के को लागि भनेर चाहिँ नि जहिले बिर्सिनुहुन्छ होइन। जनताको मुद्दा नै राजनीति हो, त्यसलाई कसरी सल्भ गर्ने भन्ने कुरा हो नि त होइन।
तर माओवादीले मान्ने, प्रमुख प्रतिपक्षले नमान्ने भन्ने कुरा आएको छ नि, माओवादीले मानिरहँदा तपाईँहरूले किन नमान्नु भयो?
त्यो दुई बुँदे सम्झौता काइते छ के फासफुसे, हिजो नारा पनि हामीले लगायौँ त, त्यो सम्झौता मैले लेखी पनि सकेको छु। त्यो त कस्तो भन्दाखेरि म संविधान मान्छु भन्ने जस्तो सम्झौता भयो। अख्तियारले छानबिन गर्दाखेरि त्यो त उहाँहरूले नाक टेकेर भए पनि सहयोग गर्नुपर्छ। अब सहयोग नगरेको खण्डमा म सहयोग गर्छु भनेर त भनिराख्नु परेन नि होइन। म सांसद भएर प्रतिनिधि सभामा आउँछु भनेर भनिराख्नु परेन नि होइन। सो पहिलो बुँदा त्यस्तो छ, म अख्तियारलाई सघाउँछु भने त्यो त यत्तिकै सघाउनुपर्छ, उत्तिकै सघाउनुपर्छ होइन।
त्यो त कम्पलसरी नै छ।
त्यो त कम्पलसरी हो। त्यो कुरामा पनि उहाँहरूले सम्झौता गर्नुपर्ने भने अब अरू के के कुरामा सम्झौता गर्नुपर्ने होइन?
छानबिन भन्ने चिज राखिदिएको छौँ रे, छानबिन भन्ने चिज छ रे।
होइन, अध्ययन समिति अध्ययन भनेर भन्नुभएको छ, त्यो अध्ययन अलरेडी भइसकेको छ गृह मन्त्रालय मातहतको, गृह मन्त्रालय नै टोलीले बनाएर भनेपछि त्यो इम्प्लिमेन्टेसनमा हामीले के गर्छौँ कसो गर्छौँ त्यो टाइमलाइन सहित आउनुपर्ने हो होइन।
माओवादीले कहाँ धोका दियो तपाईँहरूलाई ठ्याक्कै भन्नुहोस् त?
मैले माओवादीले धोका दियो भन्दा पनि माओवादीले अहिलेसम्म जति दिनसम्म साथ दिनुभयो त्यसको लागि धन्यवाद भन्न चाहन्छु।
रुष्ट हुनुहुन्न?
होइन, यस्तो हो, सबैजनाले आफ्नो पोलिटिकल हिसाबले जे जे गर्ने हो गरून् होइन। यो हेरिराख्ने त जनताले छ। अहिलेसम्म हामीले यो पहिल्यैदेखि यो हाम्रो तिनवटा अडान थियो, त्यो तिनवटा अडानमा माओवादीले साथ दिएको थियो, त्यसको लागि माओवादी पार्टीलाई धन्यवाद भन्न चाहन्छु। अब उहाँहरूलाई लाग्यो फरक तरिकाले आउँछ भने उहाँहरूलाई जहाँ जुन तरिकाले जनताको लागि रिजल्ट आउनु लाग्छ उहाँहरू they are free to choose that होइन। तर हामीलाई त्यो लाग्दैन। त्यो दुई बुँदे सम्झौता चाहिँ त्यो काइते सम्झौता भयो, त्यो एकदम फासफुसे छ होइन।
सभामुखले पनि तपाईँहरूलाई चाहिँ सम्झौतामा आउनुहोस् भनिराख्नु भएको छ, तपाईँहरूले मानिराख्नु भएको अवस्था छैन।
हो त, हाम्रो यो तिनवटा डिमान्ड छ, त्यही हो सम्झौता। त्यो कुरामा आउन त बहस गरौँ। त्यो 5 बुँदा हामीले दिएका छौँ त, टाइमलाइनमा कुरा गरौँ होइन। एक हप्ताभित्र टिओआर बनाउन सक्दैनौँ भन्ने कुरा गरौँ, को को मान्छे बस्ने हो कुरा गरौँ, कति ठुलो बनाउने हो त्यसमा कुरा गरौँ। तर यो कुन हिसाबले चाहिँ नि जनपक्षीय भएन के, त्यो पहिला कन्भिन्स गर्नु न हामीलाई।
सभामुख तपाईँहरूसँग चाहिँ त्यति खासै फेरमा आउनु भएन भन्ने आरोप छ नि, त्यो के भनेको बायस हुनुभयो सभामुख?
सभामुखजीले जुन मैले उहाँसँग कतिपटक आकस्मिक समय माग्न जाँदाखेरि उहाँलाई एक्सप्लेन गर्नुपर्छ कि आकस्मिक समय म चाहिँ यसको बारेमा बोल्छु भनेर, अनि उहाँले जज गर्नुहुन्छ त्यो आकस्मिक हो कि होइन भनेर, त्यसपछि बल्ल समय दिने हो। जुन आकस्मिक समय हिजो उहाँले दिनुभयो त्यो त अब तपाईँहरूले विश्लेषण गर्ने कुरा हो, त्यो आकस्मिक थियो कि थिएन।
भनेको अब तपाईँहरू यत्तिकै अब बजेट नपास हुन्जेलसम्म यसरी नै आउने, नाराबाजी गर्ने, वेल घेराउ गर्ने, ताल परे अब चकटी ल्याएर सुत्ने बेला पनि आइसक्यो होइन? सभामुख सुन्ने तर्खरमा हुनुहुन्न,
यो पनि आइडिया हो, ल यो आइडिया म सुनाउँछु, चकटी राखेर सुत्ने रे। ल ठिक छ, तपाईँहरूको अरू क्रिएटिभ आइडिया छ भने त्यो पनि दिनु होला।
सभामुख सुन्ने पक्षमा हुनुहुन्न, तर उहाँहरू सुन्ने पक्षमा हुनुहुन्न नि त।
हामीले जे डिमान्ड गरेका छौँ त्यो विषयमा हामीलाई कसैले कन्भिन्स गरिदिनु पर्यो, त्यो चाहिँ नि अव्यवहारिक छ भनेर कसैले भनिदिनु पर्यो, अथवा किन चाहिँ त्यो जनपक्षीय छैन भनेर हामीलाई कन्भिन्स गरिदिनु पर्यो।
जस्तो मान्यज्यू, आज यहाँबाट निजामती विधेयक पारित गर्ने कार्यसूची थियो। कुलिङ पिरियडको विषयमा प्रधानमन्त्री पनि त्यति पोजिटिभ हुनुहुन्न, तर समितिले ल्याएर पेस गरिसकेको छ।
रासपाका कारणले गर्दाखेरि केपीओलीले जे चाहेका थिए त्यो अनुसारको विधेयक फेरि फर्किन सक्ने खेल्ने ठाउँ दियो भन्ने खालका टीका टिप्पणी पनि सुरु भएको छ।
अड्क्यो।
तपाईँहरू आज मोहरा बनेको हो विधेयक रोक्नलाई?
यो यस्तो हो, अब देश विकास नभएको चाहिँ नि रासोपाले गर्दा हो भनेर आरोप त्यो पनि लाउन सक्छन्, जे पनि आरोप लाउन सक्छन्। यो उहाँहरू दुवैजना सत्तामा हुनुहुन्छ, त्यो मात्र होइन नि। तपाईँलाई म अर्को कुरा, आज टियुमा तपाईँहरूले पढ्नु पनि भयो होला होइन, प्रधानमन्त्रीले चाहिँ नि गृहमन्त्रीलाई निर्देशन दिए अरे यसमा छानबिन गर भनेर। त्यो छानबिन नभएको पनि रासोपाले गर्दा यो सदन अवरुद्ध भएर हो र होइन नि त होइन। सो धेरैवटा कुरा रासोपाको टाउकोमा यो भाष्य बनाउन च्याम्पियन छन् उहाँहरू, भाष्य बनाउन कति यो त जनता पनि पहिला जस्तो के भन्छ इन्फर्मेसनको ग्यापमा त छैन नि त होइन। अहिले त इन्फर्मेसन इजिली एसेसेबल हुन्छ भनेपछि उहाँहरूले भन्नलाई त जे नि भनिदिन सक्नुहुन्छ होइन। जसरी आज नियमापति यो उहाँको धारणा हो नि त होइन। तर यो शिक्षा विधेयक चाहिँ नि समितिबाट यता टेबल भएको छैन, किनभने शिक्षा उपसमितिले शिक्षा मन्त्रालयसँग बसेर गरेको बुँदाहरूमा शिक्षा मन्त्रालयले फेरि 3 बुँदे होइन विभिन्न यो इन्ट्रेस्ट भेस्टेड इन्ट्रेस्ट ग्रुपहरूसँग बसेर उहाँहरूले त्यसमा पनि संशोधन ल्याएको छ। त्यसैले एउटा शिक्षाको प्रतिवेदन त यहाँ आएको छैन होइन। अरू दुईटा विधेयकमा नोट अफ डिसेन्ट छ होइन, स्पेसली निजामतीमा चाहिँ नि यो भातृ सङ्गठन हुनुहुन्न भनेर चन्दा म्यामले नोट अफ डिसेन्ट लेख्नु भएको छ, त्यो पनि कुरा त सुनिएको छैन। तपाईँहरूले सदनमा यो यसमा यस्तो यस्तो नोट अफ डिसेन्ट छ भनेर त सुन्नु भएको छैन नि होइन, त्यो सुन्नु भएको छैन। र दुवैजना दल त्यहीँ छ, एउटा दलकोबाट चाहिँ नि सभापति हुनुहुन्छ, अर्को दलबाट प्रधानमन्त्री हुनुहुन्छ। अब उहाँहरू दुईजना बिचको कुरा नमिल्ने अनि दोष चाहिँ नि रासोपालाई देखाउने क्या गजबको खेल भइरहेको छ। अब त यहाँ के छ, पानी पर्यो बाढी गयो भने रासोपाले गर्दा भन्छ होइन, तर गर्नुपर्ने चाहिँ नि
राम्रो काम चाहिँ उनीहरूले, नराम्रो काम जति सबै रासोपाले भन्ने कुरा आयो।
उहाँले त्यही भन्नुहुन्छ होइन। अब चाहिँ नि हेर्नुहोस्, यसपालिको मनसुन धेरै विकराल हुन्छ भनेर भनेका छन् होइन, तर हाम्रो अहिलेसम्मको जहिले पनि यो डिजास्टरको परिवेशमा हामीले जहिले पनि रिलिफ रेस्क्यु मात्रै सोच्छौँ होइन। खास अब चाहिँ नि हाम्रो यत्तिका वर्षदेखि हामीले यो भोग्दै आएका छौँ, ह्युमन लस कम भएको छ अथवा तपाईँको के भन्छ इकोनोमिक लस कम भएको छ, दुवै कम भएको छैन के भनेपछि हुनुपर्ने यसमा सोच्ने तरिका होइन। यो कस्तो भन्नाले रिभर ट्रेनिङ गर्न मिल्छ, त्यो रिभर ट्रेनिङमा हामीले ध्यान दिएका छैनौँ होइन, अथवा भुइँचालोको ड्रिल्सहरू होइन, अथवा त्यो भवनहरू पनि अर्थक्वेक रिजिलियन्स छ कि छैन हेर्नुपर्छ। यो सबै कुरा यो कस्तो भन्दाखेरि अभोइडेन्स के ह्याजर्ड, यो एकदम महत्त्वपूर्ण छ है।
डिजास्टर म्यानेजमेन्ट चाहिँ जानेन।
हजुरहरूले सबैजनालाई सुनाइदिए पनि दिनु होला होइन। प्रकोप, प्राकृतिक प्रकोप र विपद। प्राकृतिक प्रकोप त जताततै हुन्छ, तर त्यसले विपद निम्त्याउँदैन के। हाम्रो देशमा चाहिँ नि सानो प्राकृतिक प्रकोप भयो भने विपद पर्छ, तर त्योभन्दा ठुलो प्राकृतिक प्रकोप अरू देशमा पर्दाखेरि विपद हुँदैन, यो याद राख्नुहोस्।
ए हाजर्डस बढी हुन्छ हाम्रोमा।
ह्याजर्ड डिजास्टरमा कन्भर्ट हुँदैन के, सम्झिनुहोस् है। प्राकृतिक प्रकोप र विपद फरक हो। हाम्रोमा चाहिँ नि हरेक प्राकृतिक प्रकोप विपदमा जान्छ, त्यसलाई अभोइड गर्नको लागि गर्नुपर्ने होइन साइन्टिफिक धेरैवटा कुराहरू छ, वैज्ञानिक धेरैवटा यो रिभर ट्रेनिङ अथवा तपाईँको के भन्छ ल्यान्डस्लाइड जाने ठाउँबाट बसाइसराई यस्तो सबै चाहिँ नि हामीले गरिरहेको छैनौँ। अब लास्टमा आएर जहिले पनि सांसदज्यूहरूले पनि यो हामीलाई क्षतिपूर्ति चाहियो भनेर भन्नुहुन्छ, उहाँलाई लाग्छ that is it, तर मान्छे मरिसकेका हुन्छ नि त, क्षतिपूर्तिले मान्छे त जिउँदा ल्याउँदैन नि त, त्यो मर्नै दिनु भएन के। यो कन्सेप्टमा चाहिँ जानुपर्छ। अब मलाई जहाँसम्म लाग्छ सांसदज्यूहरूले अथवा नेपाल सरकारले त्यही भन्छ, रासोपाले गर्दा सदनमा यो कुरा राख्न पाइएन भनेर भन्नुहुन्छ होइन, तर सांसदमा त्यो कुरा राख्दैमा बितिसकेको मान्छे जिउँदो भएर आउने होइन कि। यो हामीले सबैलाई बुझाउनु पर्यो कि प्राकृतिक प्रकोप विपदमा परिणत हुन नदिन नेपाल सरकारले जहिले काम गर्नुपर्छ, त्यो चाहिँ काम भइरहेको छैन है।
अन्त्यमा एउटा भनिदिनुहोस् त, जस्तो कि एउटा कम्युनिस्टहरूले लाउने रातो खादा र तपाईँहरूले लाउने यो ब्लू कलरको निलो खादा राख्छ,
निलो त्यो त उहाँहरूलाई सोधै हुन्छ, उहाँहरूलाई समस्या रहेछ, हामीलाई त लाग्दैन। हामीले त नियमापति गरेका छैनौँ, तपाईँहरूले रातो स्कार्फ किन लाएर आउनुपर्छ?
र कम्युनिस्टले चाहिँ रातो खादा लाएर आउन मिल्छ।
यस्तो छ है, उहाँहरूले नेपाली कङ्ग्रेसले पञ्चायतको विरुद्ध यो निलो रङमा 20 लाख भोट ल्याएको हो कि होइन, यो एकतालि उहाँहरूलाई सोध्नुहोस् न। निलो रङप्रति उहाँहरूको किन यस्तो के अन्नोयन्स के, म त्यो कुरा चाहिँ बुझ्दिनँ है।
हस्, धन्यवाद।
हस्, नमस्कार।
यो सरकारको छाया संसद हुनु हुँदैन। सरकार संसदबाट पैदा हुन्छ, सरकारबाट संसद पैदा हुँदैन। त्यस कारणले सुपेरिटी सोभरेन्टी संसदमा छ, जनताको सोभरेन्टी, जनताको प्रतिनिधि सरकार होइन, जनताको प्रतिनिधि संसद हो। संसदले त्यसलाई बहुमतको आधारमा सरकार चयन गर्छ। र
आजको यो निलो विषय उहाँहरूको जुन प्रकारले राजसभाको विरोधको नयाँ स्वरूप देखिएको छ, यसलाई लिएर सत्ता पक्षका मान्यज्यूले आपत्ति जनाउनु भएको छ। उहाँले भन्नुभएको छ यो भित्रैबाट निकाल्नुपर्छ, बैठकबाटै भनेको पद नै उहाँलाई निकाल्नुपर्छ भन्ने स्थिति देखा हो। यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
यसको जवाब जनताले 84मा काङ्ग्रेसले दिन्छ। यस्ता कुरा काङ्ग्रेसले उठाउँछ। काङ्ग्रेसले के बुझाएको छ भने काङ्ग्रेसको गुन्डा, तस्कर, अपराधी, भ्रष्टाचारीलाई कुनै कानुन लाग्दैन र त्यसलाई न्यायपालिकाबाट पनि छुट छ, कानुनबाट पनि छुट छ, पुलिसबाट पनि छुट छ। जसै जुन तदारुकताले त्यो टिकटक र रमा बस्नेतलाई समातेको छ, त्यही तदारुकताले जीबी राईले समातिदिए हुन्थ्यो नि, त्यही तदारुकताले पुलिसले अनि निर्मला बस्नेतको हत्यारालाई, निर्मला पन्तको हत्यारालाई समातिदिए हुन्थ्यो नि। त्यो निर्मला पन्तको हत्यारा समात्न नसक्ने, जीबी राई सबभन्दा ठुलो सहकारीको ठग, त्यसलाई काङ्ग्रेस एमाले आफ्नो घरमा राख्ने, कहिले यहाँको घरमा राख्ने, कहिले लन्डनको घरमा राख्ने, हामीलाई सूचना आउँछ। तर के भन्छ, राज्यले जानेर पनि नदेखे जस्तै गर्छ र सबै दोष रविलाई निमुठ्न खोज्ने, उसको पार्टीलाई यहाँ सभामुखको सहयोग लिएर यहाँ निमुठ्न खोज्ने, यो चल्दैन। यो अराजकता हो, यो गलत हो, अराजकता हो, यसको पक्षमा हामी छैन।
यो गलत हो,
त्यस कारण मैले अस्ति बोलेँ कि यो वातावरण चाहिँ म बोल्दैन। एउटा कुरा के भने हामी संसदीय व्यवस्थामा मान्यतामा विश्वास गर्छौँ, हामी काङ्ग्रेस कम्युनिस्टमा विश्वास गर्दैनौँ। काङ्ग्रेस कम्युनिस्ट के देश बेचिदियो भने हामी त्यसैमा लप्चे लगाइदिने? तपाईँले एउटा बताउनु न, आज जति अपराध भएछ, टियुको विद्यार्थी किन दुईवटा छुट्यो? अनि तोडफोड कहाँ अभद्र व्यवहार हुन्छ? टियु तोडफोड गृहमन्त्री काङ्ग्रेसले खाने र गुन्डा काङ्ग्रेसले पाल्ने र त्यो नेवीसँगले त्यो तोडफोड गर्ने, तोडफोडलाई त त्यसलाई मुद्दा लाग्नु पर्थ्यो नि। उल्टै सिडिओलाई त्यो अभद्र व्यवहार त सबैलाई थाहा छ कि सिडिओको हातमा हुन्छ, अदालतमा पनि जाँदैन, अदालतमा लाग्ने मुद्दा नहुने। त्यही अहिलेको प्रधानमन्त्री कुरी कुरी रोस्टमा बोल्ने कि चलाउनेलाई नेवीसँग खुट्टा भाँच्दाखेरि मुद्दा फिर्ता ल्याएको थियो धनराज गुरुङ कानुन मन्त्री हुँदाखेरि, त्यो बेला उहाँले खुट्टा उचाली उचाली बोल्ने अहिलेको प्रधानमन्त्री। अहिले त उहाँको मुखमा बुझो लागेको छ कि नेवीसँगको मान्छे तोडफोड गरेको छ, उसलाई मुद्दा किन नलाग्ने? एउटा कुरा के भने रमा बस्नेतले जति तदारुकता त्यो नेवीसँगले तोडफोड गर्न पनि त्यति होइन। रमा बस्नेतले गाली गलौज गरिरहेको छ कि त्यो एउटा कोशी त्यो गाउँपालिकाको एउटा वडाध्यक्ष के मुसलमान थियो, त्यसले ट्राफिक प्रहरीलाई वर्दीधारीलाई तथा नाम गाली गर्छ, आमा चकाली जुगा म तपाईँको मिडियाका अगाडि बोल्न सक्दिनँ त्यो वर्ड, अनि त्यसलाई नसमात्ने। किन पुलिसले जम्मै काङ्ग्रेसको गुन्डा तस्करको सँगै बस्ने, उसको संरक्षण गर्ने, सम्वर्धन गर्ने, यो त यो राज्यको चल्दैन नि। काङ्ग्रेसको कार्यकर्तालाई छुट्टै कानुन। अस्ति पनि सभामुखजीलाई म प्रश्न गरेँ, आकस्मिकको एउटा नियम सभामुखजीले बनाएको छ, सभामुखजी आफै नियम तोडेर आफै उहाँ बदनाम भइराख्नु भएको छ कि आकस्मिकमा दुईवटा संसदको बिचमा कुनै घटना भएको हुन्छ, कुनै हत्या भएको हुन्छ, कुनै आगो लागि भएको हुन्छ, कहीँ पहिरो गएको हुन्छ, बाढी गएको हुन्छ या कुनै राजनीतिक घटनाक्रम हुन्छ, त्यो कुरामा उठाउनु पाउने। तर उहाँले सत्ता पक्षको सांसद सचेतक श्याम घिमिरे र एउटा महिला छ नि नगिना यादव, त्यसलाई गाली गर्नलाई दिनुभयो। के गाली गर्नलाई आकस्मिक हो?
त्यो पनि गनाउने सांसद भनेर माननीयको गरिमामाथि नै उहाँ पनि जनप्रतिनिधि,
होइन, गनाउने होइन, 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 उहाँ के को जनप्रतिनिधि? कसको अझ फेरि फेर समातेर बनेको समानुपातिक सांसद कहीँ सांसद हो? तपाईँले के कुरा गर्नुहुन्छ?
समानुपातिक सांसदको हैसियत छैन,
छैन, छैन, नेताको चाकरीबाट आएको।
उहाँले गनाउने भनेर उल्टै आरोप लाउनु भएको छ, गनाउने सांसद भन्नुहुन्छ।
एउटा कुरा के भने हामी जनताको प्रति जनताबाट जितेको निर्वाचित सांसद, त्यस्ता बादमा समानुपातिक सांसदको हामी नाम पनि सुन्न चाहँदैनौँ। उसको काम कर्तव्य के हुन्छ? नेता केले खुसी हुन्छ? कसको फडिया समात्ने, कसको खुट्टा समातेर आएन, कसलाई पैसा बुझाएर आउने हो।
नेतालाई खुसी बनाउनु भयो,
त्यस कारणले यो जुन भाष्य हुन्छ भने त्यही काङ्ग्रेस म बताउँछु, मेरै जिल्लाको सभापति सर्वोच्च अदालतबाट भ्रष्टाचारमा अन्तिम फैसला भएको छ, त्यसको बारेमा किन बोल्दैन? त्यो भ्रष्टाचारले हटाउनु पर्ने भने अहिले पनि काङ्ग्रेसमा छ। यो हाम्रो बीपी कोइरालाको अनुयायी यही छ, यही रत्न हो। शेरबहादुरजीदेखि लिएर काङ्ग्रेस महामन्त्री अनि विश्वप्रकाश गगन थापूलाई राखेको छ, किनकि ऊ सबभन्दा ठुलो तस्कर छ, डिस्टलरीको तस्करी छ सबै चाहिँ यहीँ मेरै क्षेत्रको एकजना पत्रकार साथी चाहिँ सोध्नुहोस् न। त्यस कारणले के हुन्छ, सैकडौँ मान्छे काङ्ग्रेसले अब प्रधानमन्त्रीजी एमाले मेरै क्षेत्रमा एमालेको कार्यकर्तालाई त्यो तस्करले 6 जना 7 जना माथिको मुद्दा लगाइदिएछ, डाका मुद्दा दिउँसो गिटी क्रसरमा। तर प्रधानमन्त्री बोल्दैन, किनकि काङ्ग्रेसको विरुद्धमा बोल्यो भने सरकार जान्छ। यो जम्मै विकृति विसङ्गति
भनेको विरोधका शैली आफ्नो आफ्नो हुन्छन्। तपाईँले पनि यही सदनमा हो एउटा लुगा खोलेर नै विरोधको शैली अपनाउनु भएको थियो।
हो।
आज मान्यज्यू रासपाले जुन प्रकारको विरोधको शैली अपनाएको छ, यसलाई नियमापत्ति गर्ने, यसलाई चाहिँ हटाउनुपर्छ भन्ने, बाहिर निकाल्नुपर्छ भन्ने, यसलाई चाहिँ यो गलत।
तर्कसम्मत भएन।
तपाईँलाई एउटा कुरा बताउँछु, काङ्ग्रेसकै कारण हिजो बहुदल गएको थियो र संयोगले इतिहास आफै रिपिट भन्छ, हिस्ट्री रिपिट इटसेल्फ। शेरबहादुरजी नै पार्टी तोडेर प्रजातान्त्रिक काङ्ग्रेसको सभापति भएर बहुदल मल्टी पार्टी डेमोक्रेसी गएको जुन 48 सालमा आएको संविधानले आएको थियो 48 सालमा, तर संवैधानिक रूपले संविधान कहिले जारी भएको थियो? 48 सालमा भएको थियो, 48 सालमा चुनाव भएको थियो। अनि जुन 46को आन्दोलनपछि जुन थियो त्यो बहुदललाई के नाच्यो? र मलाई लाग्छ उहाँले फेरि एउटा इतिहास कायम गर्नुहुन्छ गणतन्त्र समाप्त गरेर। काङ्ग्रेसको सभापति यसमा छ, अहिले जो बोल्छ नि काङ्ग्रेसको सभापतिको श्रीमतीको बारेमा जो बोल्यो मुद्दा लाग्छ, म बोल्यो मलाई मुद्दा लाग्छ, तपाईँ बोल्यो तपाईँलाई मुद्दा लाग्छ। फेरि पुलिस के हुन्छ भने गृहमन्त्री पनि उहाँको एकदम असाध्य राम्रो अनुयायी छ कि नियम कानुन उहाँले हेर्नु पर्दैन भन्ने भन्छ।
त तपाईँ बोल्या बोले हुनुहुन्छ नि त, मुद्दा लागेको छैन अहिलेसम्म, बोल्या बोल्या बोले हुनुहुन्छ,
है केलाई मलाई लागेको छैन, किन लाग्छ?
उहाँलाई त एकदमै लागेको छैन।
हिजै पेशी थियो त तपाईँ कस्तो कुरा छ, तपाईँहरूले सञ्चार माध्यमले पनि नचाउनु है।
ठुलो मुद्दा के हुँदैछ?
मुद्दाको पनि।
गृहमन्त्रीज्यूसँगको मुद्दा कस्तो, के सरी परराष्ट्र मन्त्रीज्यूसँगको मुद्दा कसरी अगाडि बढ्दैछ?
त्यो अदालतमा एउटा कुरा के भने अदालत आफै आजको दिनमा क्वेसनको घेरामा छ। जुन अहिले आजै कान्तिपुरको न्युज थियो, न्याय परिषदले जुन काम गर्न पाइरहेको छैन नि त्यो अस्ति वीरगन्जको उच्च अदालतको न्यायाधीशको बारेमा। र जबसम्म न्यायपालिकामा मेरिटोक्रेसी हुँदैन, त्यो भर्ती केन्द्र हो। पुल एउटा सिपाही उनीहरूलाई परीक्षा दिनुपर्ने, एउटा इन्सपेक्टर उनीहरूलाई, सुब्बा उनीहरूलाई, खरदार उनीहरूलाई परीक्षा दिनुपर्ने र न्यायाधीश बन्नलाई सर्वोच्च या उच्च अदालत परीक्षा नदिनुपर्ने, ए दलको कार्यकर्ता भए पुग्ने? कुन प्रक्रिया कुन इक्जामबाट न्यायाधीश नियुक्ति हुन्छ मलाई बताउनु न। न्याय परिषद विघटन गर्नुपर्छ र न्याय जस्तै सेवा छ, प्रशासन सेवा, परराष्ट्र सेवा अनि कृषि सेवा, त्यस्तै अनि न्याय सेवा हुनुपर्छ। त्यसको जाँच लोकसभामा दिएर जिल्ला अदालतको न्यायाधीश, उच्च अदालतको न्यायाधीश र छुट्टी छुट्टी मापदण्ड र सर्वोच्चको न्यायाधीश बन्नुपर्छ। यो दलीय भर्ती केन्द्र न्याय परिषद दलीय जुन अखाडा हुन्छ, राजनीतिक अखाडा हुन्छ, त्यो न्याय परिषद विघटन गर्नुपर्छ। न्याय परिषदलाई जुन न्यायाधीश नियुक्तिको अधिकार छ त्यसलाई खारिज गर्नुपर्छ र न्यायाधीशलाई पनि एउटा अनि कोड अफ कन्डक्टको खास गरी बेन्चमा बस्दाखेरि अदालतभित्र जाँदाखेरि मोबाइल लिएर जान पाइँदैन, किनकि उहाँहरूको वाट्सएप चेक गर्नुहोस्, उहाँहरूको मोबाइल डिटेल नेताहरूसँग कुराकानी गरेर त्यो आधारमा फैसला जति जुन भइरहेछ त्यो त अलि राम्रो भएन नि।
तर तपाईँ त देशको फर्स्ट लेडी सरह आर्जु देउवा राणासँग भिड्नुभयो है।
सबै म उहाँसँग बिरामी, म भ्रष्टाचारको विरुद्धमा भिरेको, भ्रष्टाचारसँग भिरेको छु। अस्ति पनि तपाईँहरूलाई नै म आग्रह गर्छु, तपाईँहरू संजोगले सबै धेरै मिडिया हुन्छ, भुटानी शरणार्थीको पुरा अन्तिम अनुसन्धान कहाँ पुग्यो तपाईँ सोधिदिनु न मेरो तर्फबाट गृहमन्त्रीसँग। अनि बेचन झाको बयान किन लिएन नेपाल पुलिसले, सिआइबीले बेचन झाको बयान किन लिएन? उसलाई
भोलिको दिनमा सम्भव छ आर्जु देउवा राणाले तपाईँलाई हतकडीसम्म लाउन सक्ने चाहिँ ठाउँमा पुर्याउन सक्ने, त्यो देखिन्छ? त्यो डर छ
मलाई कसैसँग डर छैन, मलाई नेपाली जनतासँग मात्र डर छ, अरू कसैसँग डर छैन। म नेपाली, म किन डराउने?
भनेको डराउनु भएको छैन।
उहाँ कहिले पनि नेपाली जनताबाट आउनुभएको छैन, तिनचोटि श्रीमानले नाउँ लेखिदिएछ।
तर खै त दिलभूषण पाठकको घरमा प्रहरी पठाइसकेकै त्यही आर्जु देउवा राणाले हो।
होइन होइन, त्यो त तपाईँको घरमा पठाउँछ, मेरो घरमा पठाउँछ। हिजो पनि त ज्ञानदेवले हाम्रो घरमा पढी पठाएर त सुनेकै थियो नि, त्यो के हुन्छ? हामी लोकतन्त्रको लागि जेलमा गएको मान्छे लोकतान्त्रिक मान्यतालाई स्थापित गर्छौँ। हामी जनताबाट निर्वाचित भएको, तपाईँ पुलिस पठाउनु कुरा मलाई पनि त टिकट काटेर देखायो, तर जनताले पनि त देखाइदियो नि। त अन्तिम शक्ति जनता, म जनताको शक्तिमा विश्वास गर्छु। म देश र जनताको लागि जन्मिया हुँ, न कि अनि कुनै फलानुको श्रीमतीलाई, फलानु मन्त्रीको लागि, फलानु सभापतिको लागि। त्यो जुन पार्टीहरूको धाक्रेहरू छन् तिनीहरू उसको लागि जन्मिया छ। त्यस कारणले र जुन समानुपातिक सांसद कहिले काहीँ जुन बोल्छ, जो जनता छेउ नटुप्पोको, त्यो वास्तवमा समानुपातिक सांसद प्रक्रिया हटाउनुपर्छ। यो वास्तवमा यो संसदमा समानुपातिक सांसद आफैमा एउटा बोझ हो।
हस्, thank you so much.
र मुद्दा बुझाइसकेपछि अब हामीले बोल्ने कुरा त भएन नि, बोलेर हुनेवाला पनि केही छैन। अब कानुनी उपाय अपनाउनुपर्छ,
अख्तियारले जे गर्यो ठिक गर्यो,
त्यो त म भन्दैन।
के भन्नुहुन्छ त?
मुद्दा चाहिँ अदालतमा गएको छ, पेस भएको छ होइन। अब अदालतको जो फैसला हुन्छ त्यसैलाई मान्नु पर्यो सबैले।
जस्तो राजनीतिक प्रतिशोध हो भन्छन् क्या तपाईँको पार्टीका अन्य माननीयहरू र नेताहरू चाहिँ, तपाईँलाई त्यस्तो लाग्छ लाग्दैन?
खै मलाई त्यस्तो त लाग्दैन।
तपाईँ एमाले फर्किने सङ्केत हो यो?
त्यस्तो लाग्छ र?
त्यस्तै चर्चा
छैन, त्यस्तो केही छैन।
अहिले नबोल्नुको मौनतालाई पनि त्यस तरिकाले हेर्न सकिन्छ।
होइन, मौनता भन्दा पनि अब विगतमा जुन निर्णय भएको छ नि त्यो नहुन पर्थ्यो, त्यो भयो, त्यो दुःखद हो।
भनेको त्यो गलतै थियो।
अब जस्तो त्यो पतञ्जलीको जुन मुद्दा छ, जुन चाहिने अख्तियारले अदालतमा पेस गरेको छ नि, त्यो चाहिँ टिप्पणी उठाउँदाखेरि पनि मन्त्रालयको, सम्बन्धित मन्त्रालयको मन्त्रीले प्रधानमन्त्रीजीको मौखिक आदेश भनेर जुन टिप्पणी लेखेको छ नि, त्यसलाई ध्यान दिनु पर्थ्यो। त्यो ध्यान नदिएर जुन क्याबिनेटबाट जुन पास भएको छ त्यही नै त्रुटि भएको छ।
भनेको अख्तियारले अहिले जे गर्दैछ सही गर्दैछ, त्यो बेला प्रधानमन्त्री जो हुनुहुन्थ्यो तपाईँको पार्टी अध्यक्ष, उहाँले गलत गरेकै हो, यसमा तपाईँको असहमति केही पनि छैन, यसरी बुझौँ।
होइन, अब अख्तियार भनेको एउटा स्वतन्त्र संवैधानिक निकाय पनि हो होइन। उसले गरेको निर्णयलाई अहिले हामीले टिका टिप्पणी गर्न त मिल्दैन नि।
होइन, अख्तियारले
जस्तो यही विषयमा गिरिबन्धुलाई जोडेर प्रधानमन्त्री केपी शर्मा ओली उपर चाहिँ किन छानबिन भएन भन्ने पनि छ, त्यो विषयमा चाहिँ के छ फेरि तपाईँको धारणा?
हो त्यो त समान प्रकृतिका त्यस्तै खालका मुद्दामा
खै त त्यो विषयमा त अब कुरा आउनु पर्यो नि त, कुरा आउनु पर्यो, कुरा उठ्नु पर्यो।
कसले निकाल्ने त? तपाईँ जस्तै स्पष्ट वक्ताले उठाउने होला नि त।
हामीले उठाएकै छौँ त, पोखराको विषयमा उठाएछौँ, भैरवाको विषयमा उठाएछौँ, गिरिबन्धुको विषयमा पनि उठाएकै छौँ होइन।
गिरिबन्धुको बारेमा कहिले उठाउने
अब त्यो त सम्बन्धित निकायले हेर्नु पर्यो नि त्यसलाई, त्यो हामीले गरेर हुने कुरा त भएन नि, हामीले त उठाउने हो। अब म त सार्वजनिक लेखा समितिमा छु, सार्वजनिक लेखा समितिले पोखरामा भएको भ्रष्टाचारको विषयमा हामीले चाहिने उपसमितिले छानबिन गर्यो होइन। छानबिन गरेर त्यसपछि गएर फुल समितिमा गयो, फुल समितिले निर्णय गरेर चाहिने हामीले चाहिने अख्तियारलाई सिफारिस गरेका छौँ कारबाहीको लागि। एक महिना बितिसकेछ, अहिलेसम्म कारबाही भएको छैन।
हो?
अब यस्तै त हो नि
यहाँनिर हेर्नुहोस् त अख्तियारको भूमिका, यो त गलत छ नि त होइन? तपाईँहरूले जसलाई कारबाहीको लागि सिफारिस गर्नुभयो उसलाई कारबाही प्रक्रिया कहाँ छ के छ अत्तोपत्तो छैन। तपाईँको पार्टी अध्यक्षलाई चाहिँ त्यसरी
होइन। गिरिबन्धु पनि यो आजको आज भएको त होइन नि, आजको भोलि भयो होइन नि त, यो पनि कयौँ वर्ष लागेर गरे होला नि सायद।
तपाईँ किन निर्मम बन्नुभएको के? खास गरी माधव कुमार नेपालप्रति चाहिँ यो चाहिँ
यो अलिकता रुवा खोकी लागेको हुनाले पनि हो त्यस्तो भयो, निर्मम चाहिँ होइन, जे सत्य हो त्यही बोलेको मैले।
भनेको भोलि सत्ता उलटपुलट भयो भने मात्रै गिरिबन्धु खुल्छ तत्काल हेर्दा।
खै अब हेरौँ के हुन्छ, तपाईँहरूले खोज्नुहोस् न।
हवस्।
धन्यवाद।
यो अहिले मनगढन्ते कुरा गरेर केही हुँदैन। समितिले सर्वसम्मत रूपमा पारित गरेको समितिमा प्रधानमन्त्री होइन, मन्त्री परिषदको प्रतिनिधित्व मान्य सामान्य प्रशासन मन्त्री जो विधेयक पेश गर्ने, मान्य शिक्षा मन्त्री जो हाम्रै समितिको सदस्यबाट मन्त्री हुनुभएको थियो, मान्य गृहमन्त्रीज्यू र मान्य रक्षा मन्त्री, चार चारजना मन्त्रीहरू आएर बसेर सर्वसम्मत रूपमा समितिबाट पठाएको हो कुलिङ पिरियड लगायत निजामती विधेयकको बारेमा। यो व्यक्तिगत रूपमा रामहरि खतिवडाको शैली मात्र आएको भन्ने भ्रम नपरे हुन्छ र स्ट्यान्ड थियो होला, यो रहनुपर्छ भन्ने मेरो धारणा थियो, सुरुदेखि नै थियो, अहिले पनि छ। तर यही कुलिङ पिरियडका कारणले आजको संसद नचलेको भन्ने मलाई चाहिँ जानकारी छैन। अब तपाईँहरूले जानकारी पाएको विषय भन्नुहोला।
तपाईँले ठ्याक्क जानकारी यही यो कस्तो भने योभन्दा पहिला संसद पख्नु न, सांसदहरू उभिँदाखेरि के भन्ने गरिन्थ्यो भने एकछिन बस्नुहोस् मान्यज्यू, सिटमा जानुहोस् भन्ने कुरा हुन्थ्यो।
ल अब त्यो अब त्यो फेरि तपाईँ त्यो सभामुखले सभामुखको कुरा हो नि त।
ठ्याक्क त्यो एकाएक बन्द भयो। अनि अर्को कुरो त्यो सभामुखको
फेरि तपाईँले अब सभामुखको कुरालाई मलाई तपाईँले किन जोड्नु पर्यो? आज दुईटा कुरा थियो। एउटा सामान्य प्रशासन मन्त्रीले निजामती विधेयकलाई पारित गरियोस् भन्ने प्रस्ताव थियो, त्यसमा चाहिँ छलफल हुन्थ्यो सामान्य, त्यहाँ छलफल भएर पारित गर्ने प्रस्ताव हुन्थ्यो, मान्य सदस्यले आफ्नो कुरा राख्नुहुन्थ्यो। अब यसमा तपाईँहरूले भने जस्तो मन्त्री परिषदले एक वर्ष झार्ने अथवा यहाँ संशोधन हुने कुरा पनि छैन। राष्ट्रिय सभामा गएर केही भयो भने हामीलाई जानकारी हुँदैन, प्रतिनिधि सभामा दर्ता भइसकेको छ। त्यसैले अहिले अरू परिवर्तन हुन्छ भन्ने कुरामा तपाईँहरू मलाई चाहिँ लागेको छैन। अब सरकारले विधेयकै फिर्ता लियो भने त म भन्न सक्दिनँ, तर त्यो अवस्था पनि छैन। संसद चलिरहेको छ, सरकारले ल्याएको विधेयक हो। यो विधेयक धेरै पहिला आउनुपर्ने विधेयक हो, पछिबाट धेरै मेहनतका साथ हामीले झन्डै 47वटा मिटिङ गऱ्यौँ। मलाई कतिपय कुरामा खुसी पनि लागेको छ। सबै साथीहरू आएर घेर्दाखेरि मेरो लोगो हराएको छ एक दिन। यो 3 गतेको कुरा, 4 गतेको कुरा हो। सबै यता तान्ने उता तान्ने, लोगै तानिदिनु भयो, कसैले लाएर हिँड्नुहुन्छ भने पनि केही छैन भने मैले अर्को लोगो लाएँ, पछिबाट ल्याएँ।
कति रिस उठ्या रहेछ कर्मचारीलाई।
होइन, अब कर्मचारीलाई नभनौँ, यो सबैका लागि लिएको, यो नेपालको संविधान जारी पछाडि सबभन्दा महत्त्वपूर्ण विधेयक हो। मलाई एउटा खुसी लागेको छ, हामी सबैको सर्वसम्मत रूपमा विधेयक ल्याउन सफल भएका छौँ। पहिला पनि समितिले ल्याएर संसदबाट फिर्ता लगेको भन्ने सुनेको अघिल्लो पार्लियामेन्टमा। यो पार्लियामेन्टको उपलब्धिमध्ये यो सबभन्दा ठुलो उपलब्धि हो। शिक्षा विधेयक नआउँदाखेरि जुलुस आएको तपाईँहरूले देख्नु भएको छ। अब यहाँ आइसकेपछि त चित्त नबुझेका कुराहरू संशोधन गर्न सकिन्छ। संसदले, सरकारले जहिले पनि अर्को संशोधन गरे भइहाल्छ नि। त्यसैले यही कारणले अहिलेको संसद अवरुद्ध भयो जस्तो मलाई चाहिँ लागेको छ।
अहिले आवाज उठेको छ। यो आवाज भिजिट भिसा चाहिँ जघन्य अपराध हो, यो चाहिँ मानव बेचबिखन हो। यो मानव बेचबिखनका विरुद्धमा हामी लागिराखेका छौँ र अहिले जसरी मान्छे बेच्ने, यो देशमा रोजगारी पनि नदिने, अब रोजगारी चाहियो भनेर मान्छे जान थाल्यो भने त्यो मान्छेलाई पनि बेचिदिने, योभन्दा ठुलो अपराध हुन सक्दैन। र अहिले मात्र होइन, यहाँभन्दा अगाडिका गृहमन्त्रीलाई पनि छानबिनमा ल्याउनुपर्छ।
यो आजबाट भएको छैन, झन्डै 18 वर्षदेखि यो बिजनेस, यो अपराध भइराखेको छ। त्यो अपराधको छानबिन गरौँ भनेर हामीले निरन्तर माग राखिराखेका छौँ। त्यही माग अन्तर्गत संसदमा गतिरोध हुँदा हुँदै संसद चल्दा चल्दै संसदमा विरोधका बावजुद पनि संसद चलेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीले संसदलाई बहिष्कार गरेका थियौँ। तर आज संसद रोकेर सभामुखले छलफलमा राख्नुभएको छ। यो सकारात्मक कुराहरू अगाडि बढिरहेको छ र भोलि पनि फेरि छलफलको कुरा अगाडि बढाउने र भिजिट भिसा प्रकरणका दोषीहरूलाई चाहिँ कारवाही गर्नै पर्छ। यसमा एक्सक्युज दिनु हुँदैन, कसैले पनि गिभ एन्ड टेकको नीति अनुसार अगाडि बढ्नु हुँदैन भन्ने मान्यता चाहिँ हामी राख्छौँ। के छ,
भनेको आज सरकार सत्ता पक्ष अलिकति नरम भएको विगतको तुलनामा, किनभने रासोपाको नाराबाजी, तपाईँहरूको बहिष्कारको बिचमा पनि जसरी संसद चलिरहेको थियो त्यसबाट चाहिँ पछि हटेर जब संवादको थालनी भइरहेको छ, यसलाई चाहिँ सरकार नरम भयो भन्ने तपाईँको बुझाइ।
नरम भएको होइन, यसले वार्ता प्रक्रियाको थालनी सुरुवात हुन्छ। त्यो वार्ता प्रक्रियाको थालनीलाई चाहिँ हामीले अझै बाटो खुलाउने र ढोका खुलाएर अगाडि बढ्ने भन्ने कुरा छ। अब हामीले बहिष्कार गरेका छौँ संसदको, किनभने संसदमा विरोधका बावजुद संसद चल्यो भने त्यो त राम्रो कुरा हो। र फेरि यो मानव बेचबिखनको कुरा हो र सिर्फ अहिलेका गृहमन्त्रीको मात्र कुरा होइन। यो लामो समयदेखि यो यिनीहरूको यो अपराध कुकर्म भइराखेको छ। हरेक गृहमन्त्रीहरूलाई छानबिनमा ल्याउनुपर्छ। यो आजको मात्र मुद्दा होइन, 2064 सालदेखिको मुद्दा हो र हरेकलाई तपाईँको छानबिनमा ल्याउनुपर्छ। पहिलो गृहमन्त्री कृष्ण प्रसाद सिटौलादेखि लगेर अहिलेको अन्तिम गृहमन्त्री रमेश लेखकसम्मलाई छानबिनको दायरामा ल्याउनुपर्छ भनेर हामीले माग राखिरहेको छौँ। र यो चाहिँ फेरि सामान्य विषयवस्तु होइन यो, किन मानव बेचबिखन हो, मान्छे बेच्ने कुरा हो।
भोलि सम्झने
देशमा रोजगारी सिर्जना नगर्ने, विदेश पठाउने मान्छेलाई पनि पैसा खाएर बेचेर विदेश पठाएर अल्पत्र पार्ने यस्ता गिरोह र नायिकाका विरुद्धमा सडक सङ्घर्ष आवश्यक परे पनि हामी पछाडि पर्दैनौँ। सदन र सडकबाट हामीले यसको आवाज उठाइराखेका छौँ र आज छलफल भएको छ, भोलि पनि छलफलमा हामी अगाडि बढ्छौँ। जबसम्म छानबिन र कारबाहीहरूलाई कारबाही हुँदैन, कारबाही गर्ने प्रक्रिया अगाडि बढाइँदैन र हाम्रा मागलाई सम्बोधन नगर्दै संसद जबरजस्त चलाउने यदि प्रयास जारी भयो भने हामीले स्पष्टका साथ भनेका छौँ, संसद बहिष्कार गर्छौँ। हस्, धन्यवाद।
मान्छे जसरी आज नियमावती गराएर सांसदहरूलाई निकालियो भनौँ, एक खालको रासोपाले भनिरहेको छ हामीलाई निस्तेज गर्नुभन्दा पनि यो विधेयकलाई चाहिँ टाल्नको लागि प्रधानमन्त्रीकै निर्देशनमा सभामुखले आजको यो बैठकलाई नचलाएका हुन् भनेर भनेका छन्। यसलाई मान्नुहुन्छ?
त्यो रासपालाई सोध्नु होला हजुर।
तपाईँहरूले केही भेउ पाउनु भएको छैन?
होइन, हामीले त्यो रासपाको विषयवस्तु रासपालाई सोध्नु होला, राप्रपाको विषयवस्तु मलाई सोध्नु होला।
आज जसरी एउटा दल नै पुरै निस्कियो, बाहिर जानु पर्यो, त्यो खालको
खै राप्रपा अस्तिदेखि बहिष्कार गरिरहेछ।
भनेको तपाईँहरूको अब यस्तै हुन्छ, बाहिर जाने बहिष्कार गर्ने।
होइन, जबसम्म यसको कुनै ठोस कदम हुँदैन, नेपालमा संवैधानिक निकाय पनि छ, अख्तियार अनुसन्धान आयोग, त्यसलाई निष्पक्ष छानबिन गर्न दिन पर्यो। यदि प्रधानमन्त्री र मन्त्रीले र गृहमन्त्रीले यदि जारी र अहिलेको विषयवस्तु मात्र होइन, यो लामो समयदेखि हो भइआएको विषयवस्तु छ।
जस्तो मान्यज्यू तपाईँ
ए भनेको अख्तियारलाई निष्पक्ष छानबिन गर्न दिनु पर्यो पनि भनिराख्नु भएको छ, फेरि छानबिन समिति गठन हुनु पर्यो पनि भनिराख्नु भएको छ। कतिपयले भनिरहेका छन् कि छानबिन समिति अख्तियारका उपर गठन गर्नु भनेको आफैमा हस्तक्षेप हो पनि भनिरहेका छन्।
होइन, अख्तियार चाहिँ कस्तो हो भनेपछि अख्तियारले कति सत्य गर्छ भन्ने कुरा हो। अख्तियारको सबै कुरामा विश्वास गर्न सकिँदैन, किनभने व्हाइट बडी एनसेल र तपाईँको गिरिबन्धु जस्ता भ्रष्टाचारका प्रकरणमा अख्तियार मौन छ, क्यान्टोनमेन्ट घोटालामा अख्तियार मौन छ, जबकि क्यान्टोनमेन्ट घोटाला गर्ने मान्छेको मैले घोटाला गरेँ भनेर भिडियो सार्वजनिक हुँदासम्म पनि अख्तियारमा परेको छैन। त्यो भएर अख्तियारलाई पनि पूर्ण रूपमा विश्वस्त गर्नुपर्ने आधारहरू कहीँ न कहीँ देखिँदैन। कारण किनभने अख्तियारका आयुक्तहरू पनि राजनीतिक नियुक्ति भएका कारण हो।
मान्यज्यू यो उपसभामुखको प्रसङ्ग पनि उठ्यो संसदमा होइन?
हस्,
मानव बेचबिखनकै कुरा गर्दा रासोपाले गरिरहेको छ, गृहमन्त्रीले मानव बेचबिखन गर्यो भनेर आरोप तपाईँहरूले रासोपाले लगाएको प्रतिपक्षले लगाएको आरोप समान रह्यो र प्रतिपक्षकैबाट उपसभामुख बन्नुभएको इन्दिरा राणा मगरमाथि पनि यो आरोप छ। यसलाई चाहिँ राप्रपाले कसरी लिएको छ? तपाईँ त प्रमुख सचेतक जिम्मेवार नेता
हामी चाहिँ स्पष्टका साथ भन्छु, जोसुकै होस्, भोलि राप्रपाको नेता पनि यसमा जोडिन्छ भने उसलाई कारवाही गर्नुपर्छ भन्ने माग हो। हस्, धन्यवाद।
भनेको इन्दिरा राणा मगरको सवालमा पनि उहाँ यदि मानव बेचबिखनमा संलग्न हुनुहुन्छ भने उहाँलाई कारवाही गर्नुपर्छ।
होइन, जोसुकै होस् भने हुँदा हामीले कुनै व्यक्तिको कुरा होइन, कुनै पनि व्यक्तिको कुरा होइन, जोसुकै होस्, भोलि राष्ट्रिय प्रजातन्त्र पार्टीको सदस्यले पनि यस्ता कुकर्म गरे भने उनलाई कारवाही गर्नुपर्छ भन्ने मान्यता राख्छौँ हामीले। हस्, धन्यवाद।
हस्।
संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीले जुन खालको अभद्र शैलीका साथ हाउस अवरोध गरिरहनु भएको छ, विरोध जारी राख्नु भएको छ, यस बिचमा सहज ढङ्गले हाउस जानका लागि वातावरण बनिरहेका छैन। सामान्य सभामुखज्यूले आवश्यक सहजीकरण प्रयत्न गरिरहनु भएको छ। त्यस कारणले गर्दा आज पनि उहाँहरूले अहिले बैठक सुचारू गर्ने हो भने पनि फेरि त्यसै गरी एउटा स्कार्फ लगाउने, त्यही शैलीमा विरोध गर्ने। अब संसद चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीको साथीहरूको विरोधको नाममा यो कपालभाती गर्ने ठाउँ होइन।
तर स्कार्फसँगै त कति तर्सिनु भएको त तपाईँहरू निलो
उहाँहरू जे शैली अवलम्बन गरिरहनु भएको छ यसले हामीलाई संसद उहाँहरूले विरोध राख्ने मुद्दामा बारेमा हामीलाई आपत्ति छैन, तर शैलीले गर्दाखेरि यो लोगो लगाएर हिँड्नका लागि पनि आफैलाई अब एउटा अपमानित महसुस गर्नुपर्ने परिस्थिति उहाँहरूले सिर्जना गरिरहनु भएको छ।
राजसभा सांसदहरूले।
एउटा न्यूनतम विरोधका शैलीहरूलाई अगाडि राख्दा पनि न्यूनतम मर्यादामा चाहिँ उहाँहरू रहनुपर्छ। त्यो न्यूनतम मर्यादालाई पनि समाप्त पारेर जुन तरिका र शैलीका साथ व्यवहारका साथ विरोध गरिरहनु भएको छ यसले हाउस अगाडि जाने कुरा सहज भएन। सामान्यज्यूले आज र भोलि आवश्यक सहजीकरणको वातावरण बनाउनुहोस् दलहरूलाई चाहिँ आग्रह गर्दै उहाँले पर्सिका लागि 11 बजे बस्ने गरी अगाडि जाने भनेर उहाँले भन्नुभयो। त्यस बमोजिम बैठक अगाडि आज र भोलिको लागि स्थगित गरेर पर्सि भएको छ।
तर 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 भन्न चाहिँ के भनिँदैछ भने मुख्य सचेतकज्यू, अहिले के छ चर्चा भने निजामती सेवा विधेयकमा कुलिङ पिरियडको प्रावधान राखिएको छ, 2 वर्ष कुलिङ पिरियड।
हजुर,
यो कुरा तपाईँहरूका अध्यक्ष सम्माननीय प्रधानमन्त्रीज्यूलाई पटक्कै मन परेको छैन। उहाँ संसदमा आइसकेको विधेयक पनि कुन हिसाबले हुन्छ त्यसलाई सकेसम्म केही गर्न पाइन्छ कि चलाउन पाइन्छ कि भन्ने ध्यानमा हुनुहुन्छ। त्यही भएर यहाँ चाहिँ नि थोरै समय चलखेलका लागि समय दिइएको हो भन्ने छ।
तपाईँलाई मैले यति के कुरा बुझाउँ भने हरेक विधेयकहरूको उत्पत्ति कहाँबाट हुन्छ भन्दा सरकारबाट हुन्छ। विधेयकै यो सरकारको हो। विधेयक कसरी अगाडि बढाउने, के प्रावधान राख्ने नराख्ने भन्ने विषय विधेयक दर्ताको प्रक्रियामा सरकारले ल्याएको हुन्छ। मान्य सदस्यहरूले आफ्नो आफ्नो तहबाट त्यसमा इनपुट दिनुभएको छ, संशोधनहरू राख्नुभएको छ। संशोधनको प्रक्रियाबाट त्यसको चाहिँ विभिन्न रित अङ्ग पुर्याउँदै पुर्याउँदै प्रतिवेदन संसदमा आएको छ। अब त्यसलाई सरकारले ल्याएको विधेयक हो, सरकारले त्यसलाई आवश्यकताका आधारबाट अब आज कार्यसूची सरकारले राखेको हो, संसदले राखेको होइन। संसदलाई सरकारले भन्यो त्यो सङ्घीय निजामती विधेयकलाई अगाडि बढाऊ भनेर, त्यो सरकारको नेतृत्वमा को हुन्छ? सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ। तपाईँहरू प्रश्न के गर्दै हुनुहुन्छ भने उहाँको रुचि अरुचि कुरा गर्दै हुनुहुन्छ। संसदले भोलि त्यसलाई स्वीकार गर्ने अस्वीकार गर्ने केही प्रावधानहरू मान्नुहोस् तल समितिबाट छलफल भएर आएको, पारित भएर आएको प्रतिवेदन उप सिङ्गो हाउसमा बहस हुन्छ, छलफल हुन्छ। कतिपय व्यवस्थित विषयहरू छन् भने स्वीकृतलाई चाहिँ स्वागत पनि गर्लान् हाउसले, धन्यवाद पनि दिन्छन्। कतिपय अझै यी विषयहरूमा अझ सुधार गरेर ल्याउन पर्थ्यो, विधेयकमा यसरी काम गर्नु पर्थ्यो, गरेन भनेर मान्य सदस्यहरूले प्रश्न गर्न फेरि पनि सक्छन्। त्यो सार्वभौम संसदको अधिकार क्षेत्रभित्र प्रवेश गरिसकेको विषयलाई तपाईँले फेरि प्रधानमन्त्रीले यसो भन्दै हुन्छ, मन्त्रीले यसो भन्दै गर्दै हुन्छ भन्ने कुरा चाहिँ यो फेरि जनतालाई भ्रम पार्ने कुरा र सार्वभौम संसदको क्षेत्राधिकार विषय। भोलि मलाई मान्नुहोस् 2 वर्षको ठाउँमा 3 वर्ष कोही सांसदले भन्ला, कसैलाई खारेजी गर्नुपर्छ पनि भन्न सक्छ। हरेकका आफ्नो आफ्नो मत हुन्छन् भनेको आफ्नो आफ्नो मत राख्ने ठाउँ कहाँ हो भन्दा समिति हो, संसद हो। त्यो चरण बाँकी नै छ। त्यसकारण सरकारको प्राथमिकतामा रहेको विधेयक हो। सङ्घीय निजामती विधेयकलाई छिटो पारित गर्नुपर्छ भन्ने कुरा सरकारले चाहेको छ। त्यसकारण आजको हाउस अगाडि बढेको हुन्थ्यो भने यो निष्कर्ष पुग्न पनि सक्थ्यो। म यति भन्न चाहन्छु, सङ्घीय निजामती विधेयक, शिक्षा विधेयक यो सरकारको प्राथमिकताको विधेयक हो, यो विधेयकै सरकारको विषय हो र संसदले काम गरेर अगाडि आइसकेको विधेयकलाई भोलि परिमार्जनै हुँदैन भन्ने होइन। परिमार्जन गर्ने हो भने पनि सरकारले गर्दैन, संसदले गर्छ। मान्य सदस्य र सरकारको बिचको छलफलको विषय हो। संसद र सरकारको बिचको छलफल हुँदा कुलिङ पिरियड थप्न पनि सक्छ, घट्न पनि सक्छ, अरू प्रावधान राख्न पनि सकिन्छ, अरू कयौँ विषयहरू छुटेको छ भने नै ठिक छ।
त्यो त फेरि सर्वसम्मतिले आएको विषय हो, सर्वसम्मतिले समितिबाट।
त्यसो हो भने सर्वसम्मतिले आएकै विषय पनि हाउसमा नआइकन त बाहिर बाहिर लालमोहर लाग्न त राष्ट्रिय सभा जाँदैन भनेपछि न्यूनतम प्रक्रिया, विधेयक हिँड्ने प्रक्रिया, त्यसको स्टेपका बारेमा चाहिँ यहाँहरू पनि जानकार भइदिनु भयो भने त्यो सजिलो हुन्छ। हस्, thank you.
पर्सि आउँछ कार्यसूचीमा यो।
हजुर, धन्यवाद साथी, धन्यवाद।